निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ भद्रगोलदेखि कलकत्तासम्म गणेशमानको जीवनको यो यात्राका बारेमा। अब थप कुरा जोडौँ। चन्द्रमानले आफू डोरी समाएर पर्खाल चढ्न नसक्ने भएकाले उनीसँग जान नसक्ने अन्तिम जवाब दिएपछि गणेशमानले आफू चढेर आएको डोरी छिटो छिटो तानी पर्खालको पारीपट्टि खसाले। यत्तिकैमा रमन कारागारको दक्षिण पूर्वी कुनाको मोड नागेर आएको आवाज सुनियो। एक सेकेन्ड पनि विलम्ब नगरी उनी बाटो लागे। चन्द्रमान हत्तपत्त सकि नसकी कुनाभित्र लुक्न गए, तर पछाडिबाट रमनले देखिहाल्यो। त्यसपछि गणेशमान आफ्नै किसिमले काम गर्न थाले। उनले पर्खालबाट हाम फाल्नु नै थियो त्यो अनुभव उनी यसरी व्यक्त गर्छन्। डोरी पर्खालको बाहिरपट्टि फालेपछि समाउँदै बिस्तारै तल ओर्लिँदै गए। बीचबीचमा गाँठो पारिएको खाकीको पटुकाको डोरीले चढ्न र ओर्लन सहयोग गर्यो। डोरीको छेउसम्म पुग्दा पनि खुट्टाले भुइँ अर्थात् पर्खाल बाहिरको जमिन कति तल पर्छ भन्ने पत्तो लाउन सकेन। पर्खालभित्र भन्दा बाहिर जमिन निकै तल रहेछ। डोरीमा झुन्डिएर सोचे, अब के गर्ने? जब हाम फाल्ने बेला भयो, चारैतिर हेरे, अन्धकार थियो। नजिकमा केही देखिँदैन थियो। तलतिर हेरे, केही देखिएन, केही खुट्याउन सकिएन। कतिबेर त्यस डोरीमा झुन्डिएर हल्लिरहने बडो सङ्कट आइपर्यो अनि तुरन्त निर्णय लिए, जे पर्छ पर्छ भनी आफ्नो एकमात्र सहारा त्यो डोरी छोडी नजानिएको नदेखिने गहिराईमा हाम फाले। त्यस्तो सूर्यमा त उनी कम थिएनन्। कुरा राम्ररी नबुझिकन कुनै काम गर्नेलाई हामी धत मूर्ख, अन्धकारमा पनि फाल हाल्नुहुन्छ भनेर गाली गर्छौँ। तर त्यसबेला गणेशमानले जानी जानी अन्धकारमा फाल हाने। उनी सिस्नोको झाङमा खुरमुरिन पुगेछन्। सिस्नोले जिउमा पोल्यो तर घाउ भएन। त्यति मात्र हुनु पनि भाग्य नै सम्झिनुपर्छ। जेलबाट बाहिर आएपछि गणेशमानको अनुभव यस्तो छ। केही बेरपछि उभिएर अगाडिको फाँटतिर हेर्दा कतै धानका रोपा झुलिरहेका जस्तो लाग्थ्यो। उनको सामुन्ने खेतै खेत वा झारपातले ढाकिएको जमिन थियो। धान रोपिएको खेत, हिलै हिलो बाटो, कतै ट्वार ट्वार, किलकिल, र्याउ र्याउ किराका आवाज सुनिन्थे त कतै सर्याक सुरुक्क र छर्ल्याङ छुर्लुङ आवाजको आवाज हुन्थ्यो। अलि पर छाडा गाई र साँडेले धान र घाँस चपाइरहे जस्तो आवाज सुनिन्थ्यो। कता कता शरीर हिँड्दा असन्तुलित भए जस्तो भयो। औँसीको रात चारैतिर अन्धकार थियो। अब उनले गाईको बाछो जस्तो भएर चार पाउ टेकेर गाईको पछि पछि लाग्ने विचार गरे। त्यसो नगरेर पनि अर्को विकल्प थिएन। बाछो जस्तो भएर गाईको छेउमा जाँदा ठाडो गाई पुच्छर लगाएर डगुर्यो। उनी गाईको पछि पछि दुई हात र खुट्टाले हिँड्दै त्रिपुरेश्वर पुगे। वास्तवमा उनले पर्खाल काण्डदेखि नै नेल फुकाल्ने र लाउने बानी गरेका थिए। त्यसैले आफ्ना खुट्टाको नेल फुकालेपछि हिँड्न सजिलो भयो।
उनी भन्छन्, त्यो नेल र हतकडी फुकालेपछि जिउ हुर्रेला जस्तो भयो। खेतमा पानी टम्म देखिन्थ्यो। कता कता धानको बिउ राखेको ब्याट जस्तो लाग्थ्यो। भ्यागुताको आवाजले वातावरण रमाइलो थियो, तर मनमा शान्ति थिएन। अब खेतको हिलोबाट कसरी पार पाउने मनमा चिन्ता पस्यो। कतातिर जाने? अदम्य साहस र उर्लदो उमङ्गले त्यो अभेद्य पर्खाल त नाघेर आइयो। अगाडिको बाटो साफ नभएको बीच बाटामा तगारो तिर्सिए जस्तो लाग्यो। उनले आफूलाई कैदखानाबाट उन्मुक्त भएको पाए पनि कठिनाई र खतराबाट उन्मुक्ति भएको पाइएन। यसरी अल्मली विलम्ब गरेर आफ्नो काम बन्ने थिएन। त्यसैले उनले खेतको बाटो हिलो भए पनि त्रिपुरेश्वरको सडकसम्म पुग्ने उपाय सोचे। हुन त जेलमुनिको खेतबाट सडकमा पुग्ने अनेक बाटा नभएका होइनन्, तर औँसीको अँध्यारो रातमा त्यस्तो खतरै खतराले घेरिएको मान्छेले त्यताको बाटो पहिल्याउने सम्भावना नै थिएन, न त समय नै। त्यसैले आफ्ना पाइला दक्षिणतिर सार्दै अघि बढे। उनी हिँड्दै जाँदा उनका पाइला कतै खेतका खाल्लाखुल्लीमा परे भने कतै ढलमा, घुँडामाथिसम्म हिलामा गाडिए। नाङ्गो खुट्टामा मात्र हिलो लागेको थिएन, खाँडीको सुरुवालमा माथिसम्म हिलो लतपतियो। त्यस्तो सुरुवाल लाएर हिँड्नु अब झन खतरा भयो। उनले सुरुवाल फुकालेर त्यसैले गोडा पुछे अनि छ्याछुत पारेर हिलोमा गाडिदिए। सुरुवाल त त्यसरी थान्को लाग्यो, तर उनका तिघ्रा नाङ्गा भए। यसरी जेलबाट भागेका गणेशमानको विचार त बागमतीको किनारै किनार भादगाउँ जाने थियो, तर जाँदा जाँदै आफ्नो घर नजिक पुगेछन्। त्यति बेला उनलाई लाग्यो, घर भनेको मानिसको यस्तो कमजोरी हो जहाँ पुगे पनि सम्झेर फर्किनुपर्ने बाध्यता रहेछ। कति ऋषिमुनि कैयौँ दिनसम्म गृहत्याग गरेका हुन्थे। जोगी, साधु, सन्त आफ्नो घर सम्झेर फर्कदा रहेछन् र घर विश्राम लिएर आनन्दको अनुभव गर्दा रहेछन्। त्यो कुरा बल्ल थाहा भयो। घरको महिमा र आकर्षणले आकाशमा विचरण गरेका चराचुरुङ्गीलाई पनि गोडतिर डोर्याउँदो रहेछ। माहुरी, किरा फट्याङ्ग्रा घर सम्झेर फर्कदा रहेछन्। हरेक मानिसका आमा, श्रीमती, भाइ, काका, भान्जा भान्जी र आफन्त हुन्छन्। तिनसँग भेट गर्ने इच्छा सबको हुँदो हो। त्यस्तै मेरा पनि जेठा बाजे हुनुहुन्थ्यो। उनको मुख हेर्ने रहर स्वयं मलाई पनि थियो। फेरि आफू जन्मे हुर्के बढेको खेलेको घरको आँगन 4 वर्षपछि नाग्दा आँसु नबगाउने कुन पाषाण हृदय भएको होला? माया र स्नेहको तन्तुले नजेलिएको त्यो को होला? मेरा आँखाले घरको निरीक्षण गरे। मैले घरको स्नेह प्लावित स्पर्शको अनुभव गरेँ। आमाको वात्सल्य, पत्नीको प्रेम र परिवारको खुसी मेरा आँखा अगाडि नाच्न थाले। वास्तवमा घर भन्नु नै माया, प्रेम, सुख दुःखको यस्तो जन्जाल रहेछ, त्यसबाट उम्कन कोही सकेको छैन। यति हुँदाहुँदै पनि मेरा पाइला घर अगाडिको बाटोबाट रोकिएको थिएन। मेरो अठोट यही दृढ थियो, त्यो डगमगाउने सम्भव थिएन। भद्रगोल जेलबाट भागेका गणेशमान सिंह आफ्नो घर हेर्दै, परिवारको माया सम्झँदै मध्यरातमा आफ्नो गन्तव्य जता थियो त्यतै लागे। अब गणेशमानसित पेटमा भोक र मनमा माया, टाउकामा माकल टोपी, जिउमा खाडीको भोटो अनि एउटा लङ्गौटी बाहेक अरू केही रहेन। यस स्थितिमा गणेशमानले अँध्यारोमा कहिले बागमती त कहिले विष्णुमतीको किनारै किनार, कहिले हिउमती पचली त कहिले काठमाडौँको गल्ली गल्ली चाहरी। बाटामा कति कुकुरले खेदे भने कति त आफूसँग 3 वर्ष अघि चिनजान भएका कुकुर पनि भेटिए। यस किसिमका अनेक कष्ट बेहोर्दै उनी राति पूर्णबहादुरको घरमा पुगे। भक्तपुर जाने विचार भए पनि जाँदा जाँदै बाटामा एउटा पुलिससँग जम्का भेट भएकाले फनक्क फर्केर पूर्णबहादुरको घर लागेका हुन्। घरमा उनका पिताजी रहेछन्। पिताजीले त्यो मध्यरातमा गणेशमानलाई देख्दा आश्चर्यचकित भए। उनलाई सपना जस्तो लाग्यो। अनि गणेशमानले आफ्नो सम्पूर्ण विवरण बताए। गणेशमानले भने, मलाई अहिले त्यस्तो साथी कहाँ पठाउने व्यवस्था गर्नुहोस् जसले मलाई सहयोग गर्न सकोस्। पिताजीले उनलाई सूर्यबहादुरजीकोमा पठाइदिए। सूर्यबहादुरसँग भेट भएपछि कसरी भारत जाने भनेर सल्लाह भयो। सूर्यबहादुरले शम्भुरामको घरमा लिएर गए। त्यति बेला रातको 3 बजेको थियो। ढोका ढ्याकढ्याक गर्दै शम्भुरामलाई बोलाउँदा शम्भुराम उठेर हेर्दा त चन्द्रबहादुरले गणेशमानलाई लिएर आएका रहेछन्। गणेशमानलाई कसरी हुन्छ भारत पुर्याउन परेको कुरा बताए।
त्यसपछि शम्भुराम भन्छन्, म र सूर्यबहादुरले गणेशमानलाई फरक किसिमका लुगा लगाइदिएर श्रीमती मरेको अभिनय गर्दै पश्चिमतिर भीमढुङ्गामा बसेको शम्भुरामको मोही बाहुनकोमा पुर्याएर भोलि खर्च र साथी लिएर आउने सल्लाह गरेर छुट्यौं। तर हामीले दिएको समयसम्म पर्खन नसकेर उहाँ हिँडिसक्नुभएछ। हामीले उहाँलाई भारत पुर्याउन नसकेकोमा दुःख लागेको छ। कार्यक्रम किताव बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।